साथीहरू हाम्रो चाहिँ यहाँ टिका लाउने प्रोग्राम सुरु भइसकेको छ। ठुलोको कार्यक्रम भ्याएर अब सानोको हुँदैछ साथीहरू। यहाँ त टिका जति छ त्यति ल्याइदिएछु है बहिनीको तर्फबाट।
राख्दै
पैसा दिएर खुट्टा गर्नुहुन्छ। साथीहरू यहाँ चाहिँ म दिदीको घर आएको टिका लाउनको लागि। यहाँ चाहिँ अहिले पनि दियो पैसा। ल ल ल ल। साथीहरू अब चाहिँ यहाँ दिदीले धारा लगाउँदै हुनुहुन्छ, गन्नुले उता
नुन यता त्यसो मात्र हुन्छ एउटाले एउटा
माला लगाउ।
हेलो साथीहरू सबैलाई गुड मर्निङ, सबैलाई स्वागत छ गणेश सुस्मी ब्लगमा। आज चाहिँ भाइटिकाको दिन रहेको छ होइन।
रातो टिकाको फोटो कहिले आउँछ रङ्गोलीको?
फुल चाहिँ दुःख कष्ट गरी गरी फुल जुटाइयो, हजारीको फुल जसो तसो गरी गरी।
त्यो पनि फुल्दैछ यतातिर। हेलो साथीहरू,
हाम्रो यहाँ त यस्तो छ हजारी फुल, एउटा ऊ पर टिक्रिक्क छ फुल फुलेन, अरूको घरबाट अलिअलि सरसापट्टि गर्दै आज भाइटिकाको दिन। हाम्रो दिदीले चाहिँ यहाँ टक्क पारेर टिका सिका, यसलाई के भन्छन्?
धारा चुहाउने भन्छन् हो है, धारा
यस यस अभियसली
फुल पनि यस्तरी मागेर ल्याइएकी साथीहरू न बल्ल बल्ल
त्यही हो।
एउटा
माला लगाउँदै हुनुहुन्छ ढोकामा।
यो
अनि अब म पनि जाने भनेको एकछिनमा कपाल सुकाउँदैछु, कपाल सुकेको छैन।
है
अनि म पनि अब एकछिनमा जाने, यहाँ टिका लगाएपछि अनि गएर आइहाल्ने हो। आज तास खेल्नुपर्छ है दिदी, आज खेल्नु पर्ला, धेरै भयो। दसैँमा खेल्ने भनेको पनि खेल्न पाइएन। आज साथीहरू पानी परेर पानी त परेको भन्नु मिल्दैन यसलाई, अब के भन्ने, ग्याराङ गुडुङ गरेर रातभरि सुत्न नपाएर म त डरले हेर्नु मेरो रङ्गोलीको हालत हेर्नु न बिग्रेर पानी परेर खतम भइगयो। अनि रङ्गोली सङ्गोली बिग्रिगयो।
यो त फुत्काइहाल्यो कि, यसले फुत्काइहाल्यो।
हामीले खास यो माला लाउने भनेको साथीहरू लक्ष्मी पूजाको दिन हो।
ल
अब लक्ष्मी पूजाको दिन त्यो मालै भएन क्या, कहाँ जाने?
पानी आउँछ यो समात, यो फुत्किन्छ होला, यो फुत्किन्छ, यो समात
यो त हामी त भिख मागे जसरी गरेर माग्नु पर्यो साथीहरू, त्यही पनि धन्नले दिनुभयो भन्नु न, अझै नाइ दिन्न भन्दै भए के हुन्थ्यो। त्यही पनि त्यसरी मागेर ल्यायौँ र जुगाड भयो। बजारमा किन्न गएको बजारैभरि फुल छैन, थियो अरे त्यही पनि 1000 रुपियाँ 1200 रुपियाँ केजी।
हजार रुपियाँ
ए भरे अब त अर्को वर्ष म पनि यहाँ यत्रो खेत छ साथीहरू, हेर्नु यहाँ यो जति पनि बाँझो छ यो खेत, यो सबै मेरो जग्गा फुलै फुल रोपेर म पनि बेच्छु।
मेरो जग्गा म
अब यति फाइदा हुँदो रहेछ फुलबाट,
सस्तोमा दिनु पऱ्यो होइन।
बरु सस्तोमा 200-300 सस्तोमा दिनु बरु सबै बेचेर भ्याउने। अलिकति यतातिरको चाहिँ धान लाउने भएर होला
कति कहिले छ के ऊ के भन्छन् तिहार कहिले छिटो चाँडो पर्छ नि त्यही अनुसारको
तिहार, त्यो अनुसारले गर्नु पर्यो। न त फेरि छिटो परेर फुल हो, मेरो पनि हेर्नु न त्यसै छन्,
योपालि छिटो पर्यो नि त, धेरैको फुलै फुले खान आउँदैन, भर्खरै फुल्न लाखान्।
बल्ल बल्ल फुल लाहन त्यतातिरको रोपेको साथीहरू। अब यिनी भनेका सोवाला फुल नि, यिनी त कामै छैनन्। यस्तो भयो। अहिले त्यही पनि फुल अझ बिचबिचमा कुहिएको रहेछ क्या
अरूको हातमा सेलरोटी हातमा छ
सेलरोटी। साथीहरू हाम्रो चाहिँ यहाँ टिका लाउने प्रोग्राम सुरु भइसकेको छ। यहाँ चाहिँ टिका लाउँदै हुनुहुन्छ दिदीहरू। म चाहिँ यहाँ रेडी भएको छु, फुस्रै भाउला फाउन्डेसन लगाएर बसेको छु। अब चाहिँ अहिले मेकअप गर्ने हो साथीहरू। अनि यहाँ चाहिँ टिका लाउने प्रोग्राम सुरु भइसकेको छ। यता सुरु भइसकेर चाहिँ अनि हामी जाने हो।
खै त लागेन माथि
चुप के कस्तो
सुन्दर सुन्दर नेपाल,
सुन, माथिबाट फोटो तलबाट भिडियो सुट भइरहेको छ।
चुलाउनु कस्तो बोलेको क्या
यो यसले पुरै उडाइदियो क्या चम्किने।
सुन्दर नेपाल हो त। आफैले सुन्दर नेपाल भन्छस् त सुन्दर नेपाल हो नि। अनि
के
बिचबाट सल्लाह राख्छ
नहाँसु नि यार, पुरै टल्किने गइसक्यो। यहाँनिरबाट नआए अलि यहाँनिरबाटै ल।
दिदीलाई चाड
अब
ठुलोको कार्यक्रम भ्याएर अब सानोको हुँदैछ साथीहरू। यहाँ त टिका लाउँदैछन्।
राख्दै अहिले एउटा लगाइदिनु त नि सक्दिनँ।
एउटा मात्र लगाइदेऊ, सबै कलर छ, जति पनि कलर छन् सबै लगाइदेऊ है।
सबै मिसाएर लगाइदियो। अलि अलि ठुलो ठुलो लगाइदियो, अलि थोरै देखियो, अलि नै लगाइदियो अलि।
अब चाहिँ यो वर्षदेखि अलि बुझ्ने भए दुवैजना, अघिल्लो वर्ष अझै बुझ्ने थिएनन्।
चुराको सुन्दर कस्तो हो?
ए यसले पैसा दिनुपर्ने बेला छैन त पैसा।
त्यो दराजमा छ हेर्नु त 100 कति रुपियाँ छ।
मलाई धेरै चाहियो है। त मान्दैन यति चाहियो भने दसैँको पैसा कति धेरै हो।
त्यो दसैँको पैसा त आमासँग माग्ने, अब आमाले दिन्छु भन्नुभएको त डबल गराएर।
अनुहार हेर नि त्यसको मालामा पनि।
ल यो देऊ, यो देऊ त दिदीलाई देऊ।
1000 रुपियाँ
त्यो 1000 रुपियाँ त हो त अनि कति चाहियो त अनि? फुपूले पनि 1000, तिमीले पनि 1000।
दिदीलाई देऊ,
यसलाई त खुल्ला खुल्ला पैसा दिनुपर्ने रहेछ क्या, 10-10 को बल्ल हुन्छ।
दिदीलाई देऊ।
ल खुट्टा खुट्टा ढोका, उठेको छिटो लाज हुन्छ भिडियोमा, छिटो।
खुट्टी ढोका, खुट्टी ढोका लाज पऱ्यो भिडियो।
ल जा खुट्टा ढोका दिदीको, उठे कालु, उठेर बस, उठेर बस न छिटो।
मलाई अरू पैसा चाहियो।
अँ अरू दिने हुन्छ, ऊ आमाले दिँदै हुनुहुन्छ।
ल देऊ दिदीले देऊ त अरू। ल खुट्टी ढोका।
ल खुट्टी ढोका, ल
ल फुटी गर,
हो भाइले मिठाई खुवाइदेऊ,
अझै ढोका बेबी, अझै ढोका भएन त्यो, ढोकिराख। हात छोड्नु त दिदी, हात छोड्नु त,
आशीर्वाद देऊ खै त।
हात तिम्रो गर
ल ढोका ढोका।
ढोका ढोका बेबी।
भने नि काउमा त्यसरी।
ल ल भयो, ल मिठाई खुवाइदेऊ भाइलाई, मिठाई खुवाइदेऊ। रुको खाने मिठी खाऊ।
जुन पनि सानो छोरालाई खुवाइदेऊ न।
यो खाऊ, यो खाऊ।
हो अलिक
भयो।
ल खुवाइदेऊ। ल भ्याइयो फेरि।
साथीहरू यहाँ चाहिँ म दिदीको घर आएको टिका लाउनको लागि। यहाँ चाहिँ हजुर बस्नु ल, हजुरको काँधमा म बस्छ।
मोटो यो भिडियो कटाइस है।
हजुर
ऊ त्यो खेलाउनु राख्दैन, नदेखेको भिडियो।
त्यो त भने कुरा
अरू के गर्छन्?
बेचिने कोही 5000 बेचिने, कोही 2000 बेचिने।
जति छ त्यति ल्याइदिएछु दाइ, बहिनीको तर्फबाट होइन।
ल त्यसो भए
ल ढोकर टिका लगाइदिनुहुन्छ मलाई
अब डाइलग मात्रै मैले
यताबाट
झुटो त्यस्तो मात्रै भिडियो बनाउँदै। साथीहरू बुढी बुढी टिका लगाउँदै बुढा भात खाँदै यसरी राम्रो।
त्यो त राम्रो हो नि। यता यता आउनु नि तपाईँ भात खाने यसो उता के उता उठाउनु
हिँड्दै हिँड्दै
नत्र पचाइने हो नि।
सुक्यो कि किन यसचोटिको टिका?
चामलको हुन्छ, त्यही त छिटो
चामलकै हो यो, मैदाको गराउनु पर्ने छैन।
यो खास चामलकै युज हुन्छ।
मोटोलाई त आयो अरूमा हालेर कहाँ लैजान्छु भनेर चाहिँ पत्ता लगाइदिनु।
अँ, त्यो चामलकै शुद्ध हुन्छ के।
तैँले हानेर मारेको त सबैलाई मोटोले हानेर यहाँ यहाँ मार्ने चाहिँ मोटो मोटो मान्छेले चाहिँ मान्छे आमा भने चक्कु लिएर आऊँ, चक्कु तिम्रो खाना खाने भन्नु।
फेरि।
आज मेरी किडनी लिएर
तपाईँ सबै नाच्नु खोज्नु भएको नि। यहाँ चाहिँ दिदी घर आएको, उहाँ दाइले टिका लगाएर पनि भइसके। उहाँ चाहिँ मेरो दाई। हेलो साथीहरू भनिदिनु न दाई।
हेलो साथीहरू,
अनि अब चाहिँ यहाँ हजुर, अनि अब चाहिँ यहाँ अब खानपिन खाएर अनि जाने भनेको उता छिन्चुतिर एकछिन।
ह्याप्पी तिहार।
मेरो दिदी पोखराबाट आएको भनेर भन।
उता चाहिँ मेरो दिदी, जेठी दिदी अनि पोखराबाट आउनु भएको छ यहाँ टिका लाउनको लागि आफ्नो दाई भाइ नि भाइलाई। अनि दिदी हेलो भनिदिनु।
हेलो
अनि टिका लाउन आउनु भएको छ सबै। आज उहाँले खाना चाहिँ सब उहाँले गरिराख्नु भएको सबैलाई। ए दिदी
हेलो, बेहोसमा त।
यहाँ दोस्त खाना चाहिँ दिदी बनाएको छिन्।
बाबु खै त? बाबु
बाबुलाई ल्याइन
कतै त्यहाँ आउने भन्थे यार ती ठाउँमा कहिले
साडी कता
कहाँ हो बिस्तारै
दिदी बहिनीको तिहार राम्रोसँग लगाइदिए।
हस् हजुर।
राम्रोसँग त लगाइदिनु।
ल खुट्टाले पैसा दिएर खुट्टा गर्नु भन्छ नि। भर्खर
कुखुरा पनि छ, हामी त मरिगएको। त्यो त सेतो सेतो छैन रातै
त्यो ट्याक्क ट्याक्क मात्र लगाइदिएको, लगा जस्तो मात्रै गरेको त्यस्तो छ।
ए टिका लाउनु ला अहिले।
म्याडम खै
ल भयो।
2 hours later.
त्योहरू यहाँ चाहिँ हामी खेल्दैछौँ तास।
फ्यामिली बसेर।
चाँडै सुन्ने छोड्ने चाहिएको थियो होइन।
अनि कसले जित्छ भन्ने कुरो थाहा छैन, 10-10 रुपियाँ बोट हो।
फोन जाने हो, फोन बुढाले कलमा चाहिँ राख्दैछु।
अनि खेल्दैछौँ हामी। अनि सबै ठाउँ टिका सिका लगाएर आएर अहिले चाहिँ यही रमाइलो भइरहेछ, तास खेल्दैछौँ।
टिका मेट्यो के भनेर
कसले जित्ने थाहा छैन।
सुन सुन बेइमानी।
ल भयो,
भइहाल्यो।
मैले जितेँ।
कति आयो तपाईँको? कति कति
देखा तल।
छैन बुढाले एकछिनमा फोन गरेर भयो।
यस, दिदीले जिते।
पैसा पनि यति हारिरहेको कि साथीहरू कुरै छोडिदिनुहोस्।
ए मेरो सेम आएको, तर एक्काले मैले जितेँ नि।
साथीहरू
केले जित्नुभयो तपाईँले?
एक्काले के बादशाह र दैलो सेम आएको नि त, कस्तो म त एकछिन त कन्फ्युज भएको के।
ए
साथीहरू, यी मेरो पैसा।
अनि उता
ल पैसा।
ल साथीहरू, अब हामी खेल्दैछौँ, एकछिन हार्यो
मेरो पैसा खाइदिए, मेरो पैसा खाइदिए, सब पैसा खाइदिए,
माया
सब, मेरो पनि सबै पैसा भ्याइयो साथीहरू। अब रह्यो 10 रुपियाँ।
यिनीहरूले खाइदिने, यिनीहरूले।
पछि त।
ल मम्मी।